नेपाल हेरिरहनुभएका सम्पूर्ण दर्शक मित्रहरूमा नमस्कार। म प्रस्तोता बिरेन मादेनको। मिति 2076 भाद्र 6 गते अर्थात् 2019 अगस्त 23 तारिक शुक्रबारको दिन संघीय लिम्बुवान महिला मञ्च केन्द्रीय समिति दोहा कतारले हिन्दू नारीहरूको महान चाड हरितालिका तीज सम्पन्न गरेको छ। संघीय लिम्बुवान महिला मञ्च कतारकी अध्यक्ष विनिता राईको सभापतित्व र संघीय लिम्बुवान सामाजिक मञ्च कतारकी अध्यक्ष रेखा राईको प्रमुख आतिथ्यमा सो कार्यक्रम रहेको थियो। सञ्चालिकाको भूमिका निभाइरहेकी कार्यक्रम सञ्चालक सुस्मिता शङ्करले सभ्य र भव्य साथ कार्यक्रमलाई अगाडि बढाएको हो। उक्त कार्यक्रममा विशेष अतिथिमा संघीय लिम्बुवान सामाजिक मञ्च कतारका प्रमुख सल्लाहकार देवी थेगुवा साथै संघीय लिम्बुवान सामाजिक मञ्च कतारका सल्लाहकार सीताराम थेबे, जगदीश ढुङ्गेल, यसैगरी संघीय लिम्बुवान सामाजिक मञ्च कतारका वरिष्ठ उपाध्यक्ष डम्बर लिबाङ मिसेक, संघीय लिम्बुवान सामाजिक मञ्च कतारका महासचिव नगेन पाक्सवा, संघीय लिम्बुवान सामाजिक मञ्च कतारका उपमहासचिव देबिन आङदेम्बे लिम्बू, समाजसेवी परशुराम दाहाल, हिराधन राई, प्रेम परियार र अन्य विभिन्न सङ्घ संस्थाका अतिथिहरू आरोही सुनुवार, लोक राई साथै अन्य अतिथिगणको बाक्लो उपस्थिति रहेको थियो। दुई चरणमा सम्पन्न भएको उक्त कार्यक्रममा दीप प्रज्वलन साथै राष्ट्रिय गानबाट कार्यक्रम सुरु गरिएको थियो।
हार्दिक अनुरोध गर्दछु। ताली एकदम जोरदार ताली बजाइदिनुको लागि म सबैमा।
स्वागत मन्तव्यको क्रममा क्रमशः मन्जु सावा, प्रेम परियार, हिराधन राई, आरोही सुनुवार, दीप परियार, अमिना खान र रेखा राईले नारीहरूको महान पर्व तीजले आफ्नो देशमा मात्र नभई यस पर्वले प्रवासमा छरिएर रहेका सम्पूर्ण महिलाहरूलाई एकजुट बनाउने बताए।
विगत साल जस्तै आज पनि हामीले संघीय लिम्बुवान सामाजिक महिला मञ्चले आयोजना गरेको तीजको कार्यक्रम आज हामीले सफल पार्न लागिरहेका छौँ।
विदेशहरूमा पनि यसरी सुचारू गर्ने भनेको सानोतिनो कुरा होइन। उहाँहरूको यो जोस जाँगरलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आएका दिनहरूमा पनि यस्ता कार्यक्रम भइरहन् र हामीले आफ्नो तर्फबाट भ्याएर भएसम्मको सहयोग गर्ने अवसर पनि हामीलाई जसरी आज जुरेको छ यसरी जुरिरहोस् भन्दै।
गर्दै आइरहेको छु र मैले धेरै प्रश्नाइरहनु पर्दैन। संघीय लिम्बुवान सामाजिक मञ्चले दोहा कतारमा यस्ता अनेकौं कार्यक्रमहरू गर्दै यहाँ रहेका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई को माझ यो समाज दैनिक रूपमा लोकप्रिय भएर गएको छ।
रहेर पनि, विदेशको ठाउँमा रहेर पनि यस महिला हरितालिका तीज मनाउनु भनेको धेरै ठुलो कुरा हो। विदेशको ठाउँमा पनि आफ्नो घरबाट बाहिर रहेर।
यस प्रवासी भूमिमा हामी आज सम्पूर्ण चाहिँ जिल्लाका या सम्पूर्ण क्षेत्रका दिदीबहिनीहरू, दाजुभाइ यसरी उपस्थिति भएर यस कतारको चाहिँ माहौलमा पनि हामीले यसरी तीज विशेष कार्यक्रम मनाउन गइरहेका छौँ। यस अर्थमा म सम्पूर्ण दिदीबहिनीहरू र यस हलमा उपस्थिति सम्पूर्ण दाजुभाइहरूलाई हरितालिका तीजको विशेष शुभकामना प्रकट गर्दछु।
हिन्दू नारीहरूको महान चाड हरितालिका तीज 2076 2019 को कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू तथा महिला विभागका अध्यक्षज्यू।
वास्तवमा आज हामी यस हलमा सम्पूर्ण मेरा प्यारा दिदीबहिनीहरू तथा दाजुभाइहरू उपस्थित हुनुभएको छ। पक्कै नै हामी आफ्नो देशको महान चाड तीजलाई सम्बोधन गर्दै यस हलमा उपस्थित भएका छौँ र म यस तीजलाई हिन्दू नारी भन्दा पनि म नेपाली महिलाहरूको महान चाड भन्न रुचाउँछु। त्यसैले यस नेपाली महिलाहरूको महान चाडको उपलक्ष्यमा सम्पूर्ण मेरा प्यारा दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
तथापि तपाईहरूले पनि त्यही महसुस गर्नुहुन्छ र गरिराख्नु भएको छ भन्ने पनि मैले विश्वास लिएकी छु। र यहाँहरूले अब आउँदै गरेको यो हामी विडम्बना प्रवासमा छौँ, विडम्बना तसर्थ केही एक हप्ता अगाडि हामीले यो तीज कार्यक्रम मनाउन लागिरहेका छौँ। हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज विडम्बना प्रवासमा भएको कारणले गर्दा।
यस खाडी मुलुक कतारमा वैदेशिक रोजगारका लागि आएका श्रमिक हौँ। तसर्थ हामी यहाँ कार्यव्यस्त हुन्छौँ नै। कार्यव्यस्तताका बावजुद पनि हामी विभिन्न सङ्घ संस्थामा आबद्ध रहेका छौँ। कुनै पनि सङ्घ संस्थामा आबद्ध रहन हाम्रो व्यक्तिगत इच्छा विचारको कुरो हो। हाम्रो देश नेपाल विभिन्न जात जातीयताले सजिएको साझा फुलबारी हो। तसर्थ हाम्रो मञ्चको मूल दर्शन नै सामुदायिक समाजवाद सह अस्तित्ववाद भएकोले सबै जात जातिको समान अधिकार हुनुपर्छ र उसको पहिचान, अस्तित्व, धर्म, संस्कार, संस्कृतिलाई राज्यले समान रूपले हेर्नुपर्छ भन्ने नै हो। र यस सङ्घीय सह अस्तित्ववाद नियम लागू गर्ने महान अभियानमा छौँ। यस अभियानमा तपाईँहरू पनि सहयात्री हुन हार्दिक अनुरोध गर्दछु।
प्रवासमा रहेका हिन्दू नारीहरूले पनि कार्यक्रममा विभिन्न रङ्गी बिरङ्गी पोसाक, हातमा चुरा, पोते, छड्के तिलहरी लगायत अन्य गतिविधिले कार्यक्रमको रूपरङ्ग नै उज्यालो भएको थियो। महिला दिदी बहिनी जसरी सजिएका थिए त्यसरी नै कार्यक्रम पनि विभिन्न तीज सम्बन्धी गीतमा गायन नृत्य हुँदै अघि बढेको थियो। कार्यक्रममा कतारमा रहेका स्थानीय कलाकार अमृत कुरुङबाङ, घनश्याम तिवारी, पूजा गजुरेल, नवीन केसी, पुनम परियार, सन्तोष बराइली, इन्दिरा राई, ध्रुवराज राई, टिका लावर, सुजन राई, तारा सोनी, सङ्गम लिम्बू, अञ्जली विक, रमा तिमल्सिना, लक्ष्मी सुनवार, बिन्दा आङदेम्बे, पूर्णिमा तामाङ, बिरेन मादेन साथै कतारमा आफ्नो कलाकारिता क्षेत्रमा छुट्टै पहिचान बनाउन सफल मोडल राज गुरुङ, उर्मिला लामा, मुना गिरी, लक्ष्मी गिरी जस्ता कलाकारहरूको पनि मिठो प्रस्तुति रहेको थियो।
कार्यक्रमका अन्त्य अन्त्यमा संघीय लिम्बुवान समाज कतार मञ्चद्वारा कलाकार साथै खेलाडीहरूमा प्रशंसा पत्र दिई सम्मान गरिएको थियो र अन्त्यमा संघीय लिम्बुवान महिला मञ्च कतारकी अध्यक्ष विनिता राईद्वारा नारीहरूको महान चाड हरितालिका तीजमा आएका सम्पूर्ण अतिथि, कलाकार साथै सम्पूर्ण उपस्थित भएका महिला दिदीबहिनी तथा दाजुभाइलाई धन्यवाद दिँदै कार्यक्रम विसर्जन गरिएको थियो। यस न्युज नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला ताकि हामीले गरेका प्रत्येक नयाँ भिडियोहरू तपाईँहरूमाझ चाँडोभन्दा चाँडो पुगुन् भन्दै म प्रस्तोता बिरेन मादेन अर्को नयाँ भिडियोमा फेरि पनि उपस्थित हुने नै छु भन्दै बिदा हुन चाहन्छु। हवस् त नमस्ते, धन्यवाद, जय नेपाल।